श्रीं ह्रीं श्रीं कमले कमलालये प्रसीद प्रसीद श्री महालक्ष्म्यै नमः। दिव्यदृष्टिका आदरणीय दर्शकहरू र आम धर्मानुरागी धर्मप्रेमी सज्जन महानुभावहरू, दिव्यदृष्टि ज्ञान श्रृङ्खलामा आज हामी माता लक्ष्मीको पूजा गर्ने विषयमा चर्चा गरौँ। भाद्र शुक्ल पक्षको अष्टमी तिथिदेखि आश्विन कृष्ण पक्षको अष्टमी तिथिसम्म यी 16 दिनसम्म विशेष गरेर माता लक्ष्मीको पूजा गर्ने परम्परा छ। घरमा धनधान्यको अभाव भएको छ, ऋण लागेको छ, अरू विभिन्न आर्थिक समस्या छन्, अवनति भएको छ अथवा सम्पन्नता छ भने पनि, सम्पन्न नै छौँ भने पनि महालक्ष्मीको विधिपूर्वक निष्ठापूर्वक यी 16 दिनसम्म व्रत बस्नुपर्दछ। यो अग्नि पुराणमा वर्णन गरिएको यो व्रतको विधि हो र अन्य पुराणहरूमा पनि वर्णन गरिएको छ। भगवान नारायणले शिवजीलाई यो 16 दिनसम्मको व्रत गर्ने विधि, महालक्ष्मीको व्रतको अनुष्ठानको विधि बताउनु भएको छ भने यता भगवान शिवले पार्वतीलाई पनि यही उपदेश दिनुभएको छ र पार्वतीबाट महालक्ष्मीको, माता लक्ष्मीको कृपा प्राप्त गर्नका लागि भदौ महिनाको शुक्ल पक्ष, भाद्र शुक्ल पक्ष अष्टमी तिथिदेखि आश्विन कृष्ण पक्षको अष्टमी तिथिसम्म 16 दिनसम्म कसरी व्रत गर्ने, कसरी अनुष्ठान गर्ने भन्ने विषयको विस्तृत विवेचना गर्नुभएको छ। त्यसैले हामी सरलतम ढङ्गले गाउँ घरमा तपाईँ हामीले पनि घरमा लक्ष्मीलाई स्थापना गरेर कसरी पूजा गर्न सक्दछौँ यो विषयको चर्चा गरौँ। र यो वर्ष अर्थात् 2080 सालमा महालक्ष्मीको व्रतको यो चाहिँ कार्य 5 गते अर्थात् असोज 5 गतेदेखि प्रारम्भ हुन्छ। शुक्रबार छ असोज 5 गते र यो शुक्रबार अत्यन्तै पवित्र दिन, माता लक्ष्मीको चाहिँ प्राप्ति गर्ने दिन पनि हो, माता लक्ष्मीलाई सहज प्रसन्न बनाउने दिन पनि हो। यसमा षोडश लक्ष्मीको आराधना गरिन्छ र 16वटी लक्ष्मीलाई स्थापना गरिन्छ। लक्ष्मीका 16वटा जुन रूप छन् यी रूपहरूलाई स्थापना गरिन्छ अथवा 16 भिन्न भिन्न कलशमा स्थापना गर्ने नियम पनि छ र एउटै कलशमा षोडश लक्ष्मीको स्थापना गर्ने नियम पनि छ। आउनुहोस् हामी माता लक्ष्मीको 16 रूपहरूको कसरी आराधना गर्ने यो विषयमा चर्चा गरौँ। सबैभन्दा पहिले हामीले अष्टमी तिथिका दिन अर्थात् यही आउँदो शुक्रबार 5 गते अष्टमी तिथिका दिन हामीले बिहान एकदमै ब्रह्म मुहुर्तमा उठ्नु पर्दछ। ब्रह्म मुहुर्तमा उठेर आफ्नो स्नान गर्ने, सन्ध्या वन्दन आदि नित्य गर्ने पूजाहरूलाई समाप्त गर्नुपर्छ। यस पछाडि एउटा काठको पिरा अथवा काठको चौकी निर्माण गर्नुपर्दछ र त्यो चौकीमा श्रीयन्त्र, कुमकुम, रक्तचन्दन अथवा रोलीले श्रीयन्त्र बनाउनु पर्दछ, श्रीयन्त्रको रेखी बनाउनु पर्दछ। त्यो सकिएन भने अष्टदल पद्म बनाउने र त्यो पनि गर्न सकिएन भने विशेष गरेर यत्तिकै रेशमी पहेँलो रङको कपडालाई त्यो चौकीमाथि ओछ्याइदिनु पर्दछ। त्यहाँ सप्तधान्य राख्न सकियो भने अत्यन्तै उत्तम हुन्छ। त्यस कलश चौकीको बिचमा सप्तधान्य राख्नु पर्दछ। सप्तधान्यमा अब चाहिँ गहुँ, जौ, चाहिँ चना, धान, कागुनु जस्ता चिजहरू हुन्छन्। यी चाहिँ सप्तधान्यहरूलाई राखिदिएर त्यसमाथि कलश राख्नुपर्दछ र कलशमा सर्वौषधिमा 10 महान औषधिहरू पर्दछन्। बचक, कुष्ठी, मुरा, मामसी जस्ता विवेचना गरिएको छ। यी सबै कुराहरू प्राप्त भएनन् भने हर्दी, बेसार जुन हुन्छ, सम्भव भयो भने काँचो बेसार जुन चाहिँ हाम्रा वरिपरि वातावरणमा जहाँ तहीँ हुन्छन् त्यो बेसारलाई उखेल्नु पर्दछ र त्यसको जरालाई, बेसारको जडलाई कलशभित्र राखिदिने, तुलसीको छेउको माटो राखिदिने। सप्तधान्य भेटिएन भने तुलसीको मठमा जुन माटो हुन्छ त्यो माटो राख्न सकिन्छ, किनभने सप्तमृत्तिका भनेको अश्वत्थानात्, गजस्थानात्, बल्मीकात्, सङ्गमात्, रथात्, हात्ती बाँधेको ठाउँको, घोडा बाँधेको ठाउँको, नदीको सङ्गमको, धमिराले चाहिँ उठाएको ढिस्काको माटो, यस पछाडि तलाउको माटो, राजदरबारको माटो, सेनाहरूले परेड गरेको क्षेत्रको माटो, यी सप्तमृत्तिका हुन्छन्। यी सप्तमृत्तिका हामीले सम्भव भएन भने तुलसीको रोपेको ठाउँको माटो, तुलसीको मठको माटो त्यसभित्र राखिदिनु पर्दछ। यो पनि परम पवित्र हुन्छ। सप्तमृत्तिका राख्ने, सप्तधान्य राख्ने। यस पछाडि पञ्चरत्न त्यस कलशभित्र राख्नुपर्दछ।
कुशका टुक्राहरू कुशको पवित्र बनाएर त्यसभित्र राख्नुपर्छ। सुपारी केही द्रव्य त्यसभित्र राखिदिएर अनि त्यसमाथि आँप, बर, पिपल, डुम्री, पाखरीका पत्ता, यी सबै पत्ताको अभाव रह्यो भने आँपका पत्तालाई कलशमाथि राखेर त्यसमाथि पूर्ण पात्र राख्नुपर्छ। कुनै बोहता, कुनै दुना टपरा अथवा कुनै पवित्र तामा पित्तलको कुनै पनि बर्तनमाथि, कुनै पनि चाहिँ बटुका कटोरामाथि चाहिँ चामल भरेर अनि त्यसलाई राखेर त्यसमाथि कुशको कुर्चा निर्माण गर्नुपर्दछ। कुशको कुर्चा निर्माण गरेर त्यहाँ लक्ष्मी बनाउन सकिन्छ अथवा त्यसमाथि आनन्दले सुन्दरतापूर्वक आसन बनाएर लक्ष्मीजीको फोटो, लक्ष्मीको प्रतिमा जुन छ त्यो प्रतिमा त्यहाँ राखिदिनु पर्दछ। र विधिपूर्वक पहिला गणेशजीको पूजन स्तवन गर्नुपर्दछ र सर्वप्रथम सङ्कल्प गरेर ससङ्कल्पित यो कर्म राम्रो हुन्छ। त्यसैले सबैले देश काल आदि इत्यादि भन्न सकिँदैन भने मम दौर्भाग्यनाशाय महालक्ष्मी व्रत कर्म अहम करिष्ये भनेर यति भन्न सकिन्छ। मम दुःख दौर्भाग्यनाशाय महालक्ष्मी व्रत कर्म अहम करिष्ये अथवा मम दुःख दौर्भाग्यनाशाय षोडश लक्ष्मी पूजन कर्म तथा व्रत कर्म अहम करिष्ये भनेर सङ्कल्प गरिदिनुहोस्। यति भन्दा हामीलाई आउँदछ। हामी डिस्क्रिप्सनमा यो सङ्कल्प शुद्धतापूर्वक डिस्क्रिप्सनमा पनि लेखिदिन्छौँ र यहाँहरूले हाम्रो च्यानललाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गरिदिनुहोस्। विभिन्न प्रकारका शास्त्रीय कुराहरू हामी विवेचना गरिदिनेछौँ। यति भनिसकेपछि त्यस पछाडि अनि गणपतिको पूजन गर्नुपर्दछ, दियो नित्य बाल्नुपर्दछ, सम्भव भएसम्म घिउमा दियो बाल्नुपर्दछ। पवित्रतम घिउ होस्, आफ्नो आँखाले देखेर आफूले खारेर बनाएको घिउ भयो भने अत्यन्तै राम्रो हुन्छ। किनभने उपासनाका कर्महरूमा बाती हामीले आफै बनाउन सक्दछौँ, दियो हामीले आफै बनाउन सक्दछौँ, दियोमा घिउ आफै खार्न सक्दछौँ, बजारबाट नौनी किनेर लिएर आएर गर्न सक्दछौँ। यसरी घिउ को बाती बाल्ने र दीपकको प्रार्थना गर्ने, दीप ज्योति परब्रह्म दीप ज्योति जनार्दन दीपो हरतु मे पापम दीप ज्योतिर नमोस्तुते। यावत षोडश लक्ष्मी व्रत कर्म अहम करिष्ये तावत्त्वं सुस्थिरा भव सुप्रसन्ना भव सुवरदा भव भनेर हामीले त्यो दीपको प्रार्थना गर्न सक्छौँ र 16 दिनसम्म अखण्ड 24 घण्टा दियो बाल्न पनि सक्दछौँ। घिउको सम्भव भएन भने तिलको तेलबाट दियो बाल्नु पर्दछ। यसरी दीपकको प्रार्थना गरिसकेपछि हामीले के गर्ने भने गणपतिको पूजन गर्ने र त्यो कलशमा स्थापित भएकी लक्ष्मीजीको पूजन गर्नुपर्दछ। पूजन गर्दाखेरि लक्ष्मीजीको प्रार्थना गर्नुपर्दछ। प्रार्थना गरिसकेपछि अनि चाहिँ लक्ष्मीजीलाई आह्वान त गरिएकै हुन्छ घरमा। लक्ष्मीको आह्वान गरेपछि अनि त्यहाँबाट पाद्य अर्घ्य आदि इत्यादि समर्पण गरिदिने, षोडश लक्ष्मी नमः भनेर चाहिँ पाद्य अर्घ्य आदि इत्यादि चाहिँ सबै कुराहरू चढाइदिने प्रत्येक दिन। र एउटा लक्ष्मी ग्रन्थि भनिन्छ यसलाई, श्री ग्रन्थि पनि भनिन्छ। यो तन्त्रशास्त्रमा सर्वत्र वर्णन गरिएको छ। श्रीतन्त्र, लक्ष्मीतन्त्र र दुर्वातन्त्र जस्ता ग्रन्थहरूमा विवेचना गरिएको छ। एउटा पहेँलो किसिमको धागो लिनुहोस् र पहेँलो यो धागोमा श्री ग्रन्थ बनाउनु पर्दछ। जसरी चाहिँ ब्रह्म ग्रन्थि, गायत्री ग्रन्थि बनाइन्छ जनाइमा, त्यस्तै एउटा धागोमा 16वटा श्री ग्रन्थ बनाउनु पर्दछ। श्री ग्रन्थ चाहिँ ग्रन्थीहरू निर्माण गर्नुपर्छ। ग्रन्थि अर्थात् गाँठा, जहाँ चाहिँ लक्ष्मी यन्त्र निर्माण हुन्छ। एउटा विशेष प्रकारको विधि छ लक्ष्मी चाहिँ यन्त्र निर्माण गर्ने, श्री यन्त्र निर्माण गर्ने। एक गाँठोमा 108वटा चाहिँ यहाँ चाहिँ गाँठाहरू बनेका हुन्छन्। यो प्रक्रियाबाट श्री ग्रन्थि 16वटा गाँठा भएको लक्ष्मी बनाउनु पर्दछ र यसलाई कलशमा स्थापित गरिदिनुपर्छ। र पूजा प्रारम्भ गर्दा गणपतिको पूजन गरेर लक्ष्मीको पूजन गर्ने बेलामा यसलाई आफ्नो हातमा बाँधिदिनु पर्दछ। यसरी 16वटा श्री ग्रन्थि भएको यो धागो जुन छ यसलाई आफ्नो हातमा बाँधिदिनु पर्दछ। पति पत्नी दुवैजनाले पनि बाँध्न सकिन्छ दुईवटा ग्रन्थ बनाएर। अब यो श्री ग्रन्थि बनाउने विधि विशेष प्रकारको विधि छ, दुर्वातन्त्रमा यसको विशेष वर्णन गरिएको छ। र यो श्री ग्रन्थि भएको धागोले चाहिँ यहाँहरूले आफ्नो हातमा बाँध्नुहोस् र हातमा बाँधेर अनि त्यस पछाडि लक्ष्मीजीको पूजन गर्ने, जे जति सकिन्छ लक्ष्मीजीको पूजन गरेर लक्ष्मीजीलाई बिहान मिश्रीको भोग लगाइदिनुहोस्। लक्ष्मीजीलाई मिश्रीको भोग लगाइसकेपछि अनि ओम श्रीं ह्रीं श्रीं कमले कमलालये प्रसीद प्रसीद श्री महालक्ष्म्यै नमः, ओम श्रीं ह्रीं श्रीं कमले कमलालये प्रसीद प्रसीद श्री महालक्ष्म्यै नमः। यो मन्त्रको 108 पटक जप गर्नुपर्छ। तुलसीको माला भयो भने उत्तम। तुलसीको माला लिएर ओम श्रीं ह्रीं श्रीं कमले कमलालये प्रसीद प्रसीद श्री महालक्ष्म्यै नमः यो मन्त्रले चाहिँ 108 पटक जप गर्ने। यस पछाडि ओम श्रीं श्रियै नमः, यो लक्ष्मीजीको बीज मन्त्र हो। ओम श्रीं श्रियै नमः यो मन्त्रले हातमा कुमकुम, जसलाई हामी रोली भन्छौँ, रचना भन्दछौँ, श्री भन्दछौँ, त्यो रोलीलाई हातमा लिएर अनि 108 पटक लक्ष्मीजीको मूर्तिको अगाडि ओम श्रीं श्रियै नमः, ओम श्रीं श्रियै नमः भनेर चढाइदिन सक्दछौँ। बेलका पत्ताले पनि हामीले चाहिँ 108 पटक चाहिँ पूजा गर्न सक्दछौँ। रोली र बेलको पत्ता यिनीहरूले लक्ष्मीजीका चरणमा राखिदिइसकेपछि अनि हामीले प्रार्थना गर्नुपर्छ। धनम धान्यम धराम हर्म्यम कीर्तिमायुर यशश्रियम तुरगान दन्तिनः पुत्रान महालक्ष्मी प्रयच्छ मे। यो मन्त्रको जप गरेर प्रार्थना गरेर दिनभरि उपवास बस्नुपर्छ, दिनभरि व्रत बस्नुपर्दछ। दिउँसो फलाहार गर्न सकिन्छ, फापरको रोटी आदि इत्यादिको फलाहार, फलफुल, दुध, खोवा आदि इत्यादिबाट बनेको चिज, ड्राई फ्रुट्सहरू खान सक्दछौँ, फापरको रोटी आदि इत्यादि खान सक्दछौँ। यदि त्यसरी सकेनौँ भने हामीले चाहिँ गहुँका रोटी, जौको पिठाको आँटा आदि इत्यादि बनाएर सेवन गर्न सक्दछौँ, दलिया आदि इत्यादि सक्दछौँ। र त्यति पनि सकेनौँ भने हामीले चाहिँ भोजन गरेर दाल भात नै खाएर पनि श्रद्धापूर्वक गर्न सकिन्छ। यद्यपि यो व्रतको वास्तविक नियम चाहिँ एक छाक मात्रै भोजन गर्ने, त्यो पनि सूर्यास्तभन्दा पहिल्यै भोजन गर्नुपर्दछ। सूर्यास्त भइसकेपछि भोजन गर्नु हुँदैन। दिनभरि व्रत बसेर बेलुका भोजन गर्ने। भोजन गर्नुभन्दा पहिला लक्ष्मीजीको अगाडि गएर प्रार्थना गर्नुपर्दछ, अलिकति खीर बनाउनु पर्दछ र त्यो खीर समर्पण गरिदिनु पर्दछ। र नित्य दैनिक 16 दिनसम्म यसरी पूजन गरेर 16औं दिनका दिन ब्राह्मणहरूलाई निमन्त्रण गर्नुपर्दछ। र अनि लक्ष्मीजीको जति मन्त्र जप गरियो, कमसेकम दिनमा 108 पटक लक्ष्मीजीको महामन्त्रको जप गर्नुपर्छ। ओम श्रीं ह्रीं श्रीं कमले कमलालये प्रसीद प्रसीद श्री महालक्ष्मी नमः यो मन्त्रको कमसेकम 108 पटक चाहिँ जप गर्नै पर्छ। यसो गर्दा 1600 पटक हुन्छ। 1600 को दशांश हवन गर्नुपर्दछ। बेलका टुक्राहरूलाई लिएर अनि बेलले चाहिँ हवन गर्न सकिन्छ। कमल गट्टाका, कमलका दानाबाट कमल गट्टाले लक्ष्मीजीको मन्त्र जप गर्दै गर्दै हवन गर्न सकिन्छ। यस पछाडि हामीले बेलका फलले, कमल गट्टाले अथवा खीरबाट पनि हवन गर्नुपर्छ। दशांश हवन गर्नुपर्छ। त्यसको दशांश तर्पण र दशांश मार्जनको पनि विधि हुन्छ। विधिपूर्वक गरिसकेपछि सम्भव भयो भने 16 जना ब्राह्मण ब्राह्मणीको भोजन गराउनुपर्छ। त्यसो भएन भने एकजना ब्राह्मणको लाई ब्राह्मणीलाई भोजन गराउनुपर्छ। खीर, पुडी आदि इत्यादि शुद्ध सात्विक भोजन गराएर उनीहरूलाई दक्षिणा प्रदान गर्नुपर्छ र महालक्ष्मीसँग प्रार्थना गर्नुपर्छ। यसरी 16 दिनसम्म गरिने यो व्रत भाद्र शुक्ल पक्ष अष्टमीदेखि, भाद्र शुक्ल पक्ष अष्टमी यो वर्ष 5 गते शुक्रबार, असोज 5 गते शुक्रबार पर्दछ, देखि आश्विन कृष्ण पक्षको अष्टमी तिथिसम्म गर्नुपर्दछ। अर्थात् महालक्ष्मी व्रत यो वर्ष 7 गते सकिन्छ, माफ गर्नुहोला 19 गते शुक्रबारका दिन सकिन्छ। शुक्रबारदेखि शुक्रबारसम्म सकिने यो चाहिँ जुन छ व्रत, यो पर्व अत्यन्तै अमोघ पर्व छ र यो चाहिँ समयमा हवन गर्नुपर्छ। अब बाँकी रह्यो 16 श्राद्धमा पितृपक्षमा हवन गर्नु हुँदैन भन्ने चाहिँ एउटा भ्रामक कुराहरू पनि चल्न सक्दछ, किनभने देवकार्य श्राद्धमा हुँदैन भनेर भनिन्छ। तर यो विशेष कर्म भएको कारणले गर्दाखेरि, यो नित्य कर्म भएको कारणले गर्दाखेरि हवन पूजन आदि इत्यादि कुराहरू यो 16 दिनको बिचमा यसै 16औं दिनमा गर्नुपर्छ। यसको पनि शास्त्र प्रमाण छ, यहाँहरूले विश्वासपूर्वक यो कर्म गर्न सक्नुहुन्छ। यसको विशेष विधि, विशेष जानकारी हामी फेरि अर्को च्यानलमा, हामी अर्को चाहिँ एपिसोडमा लिएर आउनेछौँ। अहिलेलाई भने महालक्ष्मीको पूजन गर्ने यो विशेष विधि, षोडश लक्ष्मीको यो उपासनाको विशेष विधि हामीले जानकारी गरायौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।